साथी हो, यो जिटिएले त फेरि अक्सिजन पाए जस्तै पो छ त हौ। अक्सिजन भनेको त अब है लास हो जिटिए भनेर त अस्ति सांसदले भनिसकेका थिए। फेरि अब यो 360 करोड जिटिएले पाउँदैछ, आउँदैछ भन्दैछन् है। अब त्यो रहल पहल सभासदहरूलाई त यति बेला त कस्तो चुरुक चुरुक बुरुक बुरुक भइसक्यो होला नि त होइन। यति भए त के र के सोच्न थालिसक्यो उनीहरूले, सपनाहरू देख्न थालिसक्यो होला। अब यता अनित थापाले छोडिहाले, अब नछोडेको भए पनि हुन्थेछ हौ, एक दुई दिन अल्झिएर बस्नु पाएको भए चाहिँ अब यो 360 करोड जिटिएमा आउँदा त हामी धेरै कुरा म्यानेज गर्थ्यौँ नि है। उसितै छोड्ने अरू सभासदहरूले बित्थामा दाजुसित लागिएछ, उठ्दा बस्दा हरेक क्षणमा म त अनित थापासितै छु नि भनेर भन्ने उनका सहयोगीहरूले है, सभासदहरूले पनि सोच्दै होला न, अरे अलिकति हतार पो गरिएछ कि क्या हो, जिटिएमा त फेरि फन्ड आउँदैछ त, जिटिए त अब त लास हो, अब त सकिन्छ भन्ने भइसकेको थियो। अब यो जिटिए त फटाफट खारेज भएर नयाँ केही समाधान आउँछ है, नयाँ संवैधानिक समाधान आउँछ भन्नेतिर पो मान्छेको सोच थियो। मान्छेले त त्यसरी पो सोचिरहेका थिए त। तर यो जिटिए त फेरि चल्न आँटिरहेको छ, सलबलाउँदैछ। अझै एक साल डेढ साल जिटिएको मियाद छ भनेर भनिँदैछ र त्यतिन्जेलसम्म के के डेभलपमेन्ट भइसक्छ, त्यतिन्जेलसम्म विमल गुरुङहरू के गर्छन् त? यही मान्छे बटुल्दै बसिरहेका हुन्छन्। यता मन घिसिङहरू पनि मान्छे बटुल्दै बसिरहेका हुनेछन्। यता बिजेपीका लोकल बिजेपीका साथीहरू पनि यसो मान्छे बटुल्दै हाम्रोतिर बसिरहेका हुन्छन्। या नयाँ राजनैतिक दल खोल्नेहरूले पनि हामी त गोर्खाल्यान्डको लागि भन्दै मान्छे बटुल्दै बसिरहेका हुनेछन्। र यो डेढ सालमा सरकारले दार्जिलिङलाई के के गरिसक्नेछ त्यतिन्जेलसम्म त, होइन र? त्यतिन्जेलसम्म त अब यी रहल पहल सभासदहरूलाई लिएर नै अगाडि काम बढ्न सक्छ। या त यिनीहरूले पनि होइन हामी पनि रिजाइन दिन्छौँ भन्यो भने कुनै एडमिनिस्ट्रेटरलाई लगाएर जिटिए चलाइनेछ र यो कहिलेसम्म चलाइन्छ? तर यो एउटा कुरा चाहिँ अब यो रहल पहल जिटिएमा भएका सभासदहरूले अब यो जिटिएलाई लिएर राल काटिरहेका छन् भने चाहिँ अब त्यो चाहिँ अब उनीहरूको मिस्टेक हो होइन। त्यो नगरेर चाहिँ बरु सबैले छाडिदियो भने चाहिँ बरु एडमिनिस्ट्रेटरले चलाओस्, अनि एडमिनिस्ट्रेटरलाई एउटा गभर्मेन्टलाई एउटा प्रेसर चाहिँ हुन्छ नि त, बाहिर बसेर यत्रो सबै राजनैतिक दलले एउटा समाधानको लागि केही ठोस गर्न सक्छन्। किनभने आँ गरेर बस्दाखेरि सरकारले मुखमा हालिदिन्छ भन्ने चाहिँ कसैले पनि नसोच्नु होला। अझै पनि रुनुपर्छ, अझै पनि दङ्ग्याउनुपर्छ, अझै पनि मागिरहनुपर्छ है। स्थिति चाहिँ त्यस्तै देख्दैछु मैले होइन। अझै पनि सबै कुरा ठिक भइसक्यो भन्ने चाहिँ होइन। र तपाईँहरू यसो विचार गर्नुहोस् है अलिकति। अब यो लासलाई कसरी हुन्छ गाड्ने काम गर्नु पऱ्यो नि त होइन। लासलाई चाहिँ अब अक्सिजन दिएको दिएकै गऱ्यो भने त फेरि समस्या हुन्छ नि। अब त गनाइसक्छ है, दङ दङ गनाइसक्छ, हैजाहरू फैलिसक्छ, यता छेउछेउको मान्छेहरू ढलिसक्छ, लास चाहिँ चलिरहेको हुन्छ। र यस्तो भइरहेको छ साथीहरू। अब अहिलेको प्रेजेन्ट सिचुएसन यस्तो चलिरहेको छ। यता निरज जिम्बाले खिर पाक्दैछ, दिल्ली र कलकत्तामा सुभाष घिसिङले तयार गरेको खिर पाक्दैछ भनेर भन्दै थिए। उहाँले भनेको खिर कुन चाहिँ हो भन्ने कुरा तपाईँहरूलाई थाहै छ। यता विमल गुरुङले भनिरहेका छन् मलाई नै नाइके भएर बस्नु भनेका छन्। अब विमल गुरुङलाई पनि त्यसो भनेकै होला, अनि यता तिम्रो खिरको कुरा पनि गोरा मामुसित गरेकै होला होइन। यस्तो भइरहेको छ। अब सबैजनाले सोचिरहेका छन् मेरै हामीले भनेकै समाधान चाहिँ हुन्छ, हामी नै अगुवा हुने रहेछौँ, हामीलाई नै अगाडि राख्ने रहेछ भन्ने प्रकारले एउटा लोभ र लालचको राजनीति गोटी रोटी फ्याँकिदिएको छ। र त्यही लोभ र लालचमा चाहिँ हाम्रो नेताहरू, हाम्रो दलहरू चाहिँ अल्झिरहेको जस्तो देखिँदैछ। त्यसो गर्दा चाहिँ के भइरहेको छ भने बेनिफिट भइरहेको छ, सरकारले एउटा स्पेस पाइरहेको छ, सरकारले मौका पाइरहेको छ यो क्षेत्रलाई, यो यहाँको प्रशासनलाई, यहाँको जिटिएलाई आफ्नो इच्छा अनुसार एउटा इच्छा अनुरूप चलाउने उहाँहरूसित एउटा फ्रिडम छ कि उहाँहरूलाई कुनै प्रेसरै छैन। यहाँको जनताले के चाहेको छ, यहाँको जनताको एसपिरेसन के हो भन्ने कुरा सबै कुरा थाहा हुँदाहुँदै पनि बेसी थाहा भएर सबै कुरा नाली बेली है, कति सास फेर्छ यहाँको मान्छेले, कसरी सास फेर्छ होइन, के के गर्छ, के छ, के सोच्छ भन्ने कुरा नाली बेली सबै थाहा भए।
थाहा पाइसकेपछि चाहिँ अब नेताहरूलाई एउटालाई यता अल्झाएको छ, अर्को यता अल्झेको छ, एउटा सिक्स सेड्युलमा अल्झेको छ, एउटा म नाइके भएर बस्छु भनेर त्यता अल्झिएको छ। यता बीजेपीका लोकलहरूले सोचिरहेका छन् डबल इन्जिनको सरकार, केन्द्रमा पनि हाम्रो, राज्यमा पनि हाम्रो, डाडु पन्यु सबै हाम्रै हातमा छ, भोलिको दिनमा हामी नै सर्वैसर्व भन्ने यता बीजेपीका साङ्गठनिक साथीहरूलाई पनि त्यस्तो लागिरहेको हुनसक्छ। तर यो सबैको एउटा अनेकताको यो अब उसमा चाहिँ अब यसमा बिचमा कतिजना हामी भित्रै भएकाहरू छन् नि त है, मौका हेरिरहेको, राल काडिरहेकाहरू छन् होइन कतिजना। त्यस्तोले चाहिँ अब फेरि जिटिएमै अलिकति मौका पायो भने त चौकी त हो चाहिएको उनीहरूलाई, कुर्सी चाहिएको, अलिकति पावर चाहिएको, रातो बत्ती निलो बत्ती चाहिएको होइन, अलिकति एउटा धौससित देखाउनु, त्यही सब चाहिएको हो बस। मौका पायो भने उनीहरूले कम्प्रोमाइज गरिदिन्छ, हामी चलाउँछौँ नि, हामी छौँ त, तपाईँ चिन्ता नगर्नुहोस् न यो दार्जिलिङको विषयमा, हामी यहाँ सबै सम्हालिहाल्छौँ, हामीलाई छोडिदिनुहोस्, यो जिटिए गर्नु दिनुहोस् न, तपाईँहरूको इच्छा अनुरूप हुन्छ सबै कुरा, धेरै खर्च पनि पर्दैन, त्यही तलब दिएको जस्तो मात्रै हो, बेसी खर्च छैन। 360 करोड जुन बजेट जिटिएको लागि भनिँदैछ त्यो केही पनि होइन नि। 1 करोडमा 1 किलोमिटर बाटो पनि राम्ररी बनिँदैन हिसाब गऱ्यो भने। यत्रो ठुलो क्षेत्र छ, त्यो पनि पहाडी क्षेत्र छ, आपद विपद के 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 भइरहन्छ आइरहन्छ। 360 करोड होइन, 3600 करोड चाहिँ सालमा त्यति बजेटले पनि राम्रोसँगले विकास हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन दार्जिलिङमा। अब दार्जिलिङले आफ्नै रेभिन्यू सिस्टम हुन्छ जुन चाहिँ एउटा हुन्छ नि, त्यो सब कुरा डेभलप गर्नुपर्ने हुन्छ। आफ्नै रेभिन्यू सिस्टम, आफ्नै ट्याक्सहरू आफैले कलेक्ट गर्न सक्ने, टुरिज्म, हस्पिटालिटी होइन, यी सब कुराहरूबाट, वाटर रिसोर्सहरूबाट थुप्रै कुराहरू छ होइन, एजुकेसन, यो सब कुराहरूबाट दार्जिलिङले त्यसरी आफूलाई इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्ने छ, त्यो आफैको मात्रै गर्नु सक्छ। यी सब कुराहरू चाहिँ अब यो राल काटेर होइन, यो करप्सन गर्यो अरे, यसलाई कुनै केमा जेलमा हाल्छु अरे, कुनै के गर्छु अरे होइन, त्यो भनेर करप्सनको अगेन्स्टको कुरा गरेर, दाल चामलको कुरा गरेर होइन गर्छु। करप्सनमा कोही छ भने गर, त्यो त प्रशासनिक कुरा हो, ल एन्ड अर्डरको कुरा हो, ल कानुनको कुरा हो। कसैले जाँच गर्यो, जाँच गर, जो दोषी छ त्यसलाई जेल हाल, तर त्यो मुद्दा होइन नि त। हाम्रो मुद्दा भनेको चाहिँ यो ठाउँले स्वायत्तता पाउनुपर्छ भन्ने हो, यो ठाउँले उन्मुक्ति पाउनुपर्छ भन्ने हो।